के सोचिराख्नु भएको?
के सोच्ने नि, छोराले विदेश विदेश भन्छ, अब के गर्ने?
अब के गर्ने भन्ने? जान्छु भनेर ढिप्पी कसेपछि नजा भनेर मान्नेवाला छैन। ऋणधन गरेर भए पनि पठाइदिने नि।
पठाइदिने मात्रै भनेर भयो र? चाहिएन नि पैसा, पढाउनलाई पैसा चाहियो, जाने खर्च चाहियो, प्लेन खर्च चाहियो, सबै चाहियो नि। त्यसै पठाइदिन्छु मात्रै भनेर हुन्छ र? थोरै रकमले पुग्दैन, कपालका रौँ बिक्दैन, के गर्ने अब?
म त केही बोल्नेवाला छैन। दुनियाँका छोरछोरी गएकै छन् के अरे, सबैले पढाएकै छन्, ऋणधन गरेर पठाएकै छन्, खै राम्रै भएको छ के अरे। पठाइदिनु हामीले पनि अब जसरी भए पनि। यहाँ मरिहत्ते गरेपछि के गर्ने हामीले?
ए ड्याडी, के भयो मैले भनेको कुरा? दुनियाँ मेरा साथीहरू उहाँ बाहिर जानको लागि प्रोसेस गरिसके, म भने जहाँको थिएँ। उहाँ दुनियाँका मेरा साथीका बाबुआमाहरू उहाँ 3 बित्ता 4 बित्ता उफ्रिरहेका छन् छोरा अस्ट्रेलिया जाने भयो भनेर। मलाई भने यो ताल चाहिँ के हो र? म के नारायणीमा गएर हाम फाल्न थालेछु भन्ने सोच्नु भएको छ र? किन नुन खाएको कुखुरा जस्तो गर्ने भने के? छिटो गर्नु पर्यो, प्रोसेस ढिलो भइसक्यो।
तैँले भने जस्तो सजिलो छ र यहाँ? हेर छोरा, नारायणीमा हाम नफाले पनि समुद्रमा हाम फाले जस्तै त हो नि। विदेश गएका मान्छे को नै फर्केर आएका छन् र? किन विदेश विदेश भनेर मरिहत्ते गर्छस् तैँले? यहीँ तैँले जस्तो भन्यो त्यस्तै यहीँ शिक्षा छ नि। डाक्टर पढे पनि, इन्जिनियर पढे पनि, पाइलट पढे पनि, वकिल पढे पनि, जे पढे पनि त यहीँ छ नि। तँलाई हामीले यहीँ पढाउँछु भनेकै त छौँ नि। के तँलाई अस्ट्रेलिया जानुपर्छ र?
यहाँ पढेर के गर्ने? यहाँ पढेर यहाँ डक्टर बनेर सोर्स लाउनु पर्यो, दुनियाँदारी गर्नु पर्यो, कहाँ काम गर्ने, के गर्ने? के मैले त्यो पढेर लिएर आएको जुन त्यो सर्टिफिकेट छ त्यसलाई चाहिँ धमिरा खुवाएर राख्ने? यही भन्न खोजेँ तपाईँले?
जा जा त जा, तँलाई अस्ट्रेलियाको भूत लागिसक्यो। अब मैले जति लामा झाँक्री राखे पनि तेरो उत्रिनेवाला छैन। जाने भए जा, तेरो खुसीले जा। हामीले के गर्नु पर्यो भन।
खासै केही गर्नु पर्दैन, तपाईँले गर्ने भनेको 50 लाखको जो गरिदिए पो हुन्छ, ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ हो, त्यो काम चाहिँ तपाईँले गरिदिनु। त्यसपछिको बाँकी सबै अफिसियल कामहरू, युनिभर्सिटीको कामहरू म आफै गर्छु, तपाईँले टेन्सन लिनु पर्दैन।
ल ल जा, सबै काम मैले गर्ने भए त जाने जा।
साँच्ची हो नि होइन? ल त्यति गरिदिनु, बाँकी केही गर्नु पर्दैन।
राम्रोसँग बुझेर आनी फेरि त्यसै आउलास् फेरि।
आहा, जिन्दगी त यो पो, वरिपरि फुल, यति राम्रो घर, आहा रणपालजीको चियाको चुस्की, यो पो हो जिन्दगी। नमस्कार है, नमस्कार।
नमस्कार, बस्नुहोस्। हेर्नुहोस् हलदार साहब, आनन्दको जिन्दगी बनाउने, आनन्द तरिकाले जीवन बिताउने यो त आफ्नै हातमा छ। यो त भयो। अनि हजुर के कामले पाल्नु होला भन्नुहोस् न।
हेर्नुहोस् न रणपालजी, मेरो छोरो अस्ट्रेलिया जान्छु भने मरिहत्ते गर्छ। अब ब्याङ्कमा 50 लाख रुपियाँ चाहिन्छ अरे, मसँग 10 लाख रुपियाँ मात्रै छ। त्यस कारणले हजुरले केही सहयोग गर्नुहुन्छ कि भनेर यहाँनिर आएको हजुर।
तपाईँलाई त थाहा छ, मिस्टर रणपाल हो मेरो नाम। ढाङ ढुडुङ गर्ने मेरो काम। यिनीहरू दाम कमाऊ दाम। पैसा त तपाईँलाई जति चाहिन्छ म दिन सक्छु, तर अलिकति मेरो ब्याज चर्को छ। ब्याज चर्को त छ, त्यसमा पनि महिनामा पटक प्रत्येक महिनामा तपाईँले दिनुपर्छ। सक्नुहुन्छ भने भन्नुहोस्, म जति पनि दिन तयारी छु।
अर्काको पैसा चलाइसकेपछि त तिर्नु त पर्यो। अब छोरो अस्ट्रेलिया जान्छु भनेको छ, अस्ट्रेलिया गएपछि त पैसा उसले पठाइदिन्छ, अनि हजुरको पैसा मैले सहज तरिकाले तिरिहाल्छु, चिन्ता किन गर्नुहुन्छ?
अनि अहिलेलाई कति चाहियो त?
अहिले 40 लाख जति चाहियो।
ठिक छ, म जति चाहियो म दिन तयार छु, तर मलाई धितो के दिनुहुन्छ होला?
मैले घर जग्गा दिन्छु।
ठिक छ, भोलि तपाईँ मालपोत कार्यालयमा आउनुहोस्, अनि दृष्टिबन्दी गर्नुपर्छ। दृष्टिबन्दी गरिसकेपछि म तपाईँलाई त्यही चेक काटेर दिन्छु, हुन्न र?
हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँका दिन पनि अब खुले। अब बाउको पेन्सन, अब छोरो चाहिँ अस्ट्रेलियामा, अब त चारैतर्फबाट धन आउने मेसो भयो। ठिक छ, म हजुरलाई सहयोग गर्न म तत्पर छु।
तपाईँको मुखमा दुध भात कहिले नटोस्। ल म जान्छु है, हस्।
ल बाबु छिटो आइज, छिटो, ढिला भइसक्यो।
ल बाबु, अब टिका लाम ढिला भइसक्यो। ल राम्रोसँग गएस्, बेलामा सुतेस्, बेलामा काम गरेस्, राम्रोसँग पढेस्, भोकै नबसेस्।
ल त्यो छिटो छिटो गएर राम्रोसँग काम गरेर यहाँ हामीले चाहिँ दिएको पैसा चाहिँ सट्ट फर्काउनु बाबु। एकदम तिमीलाई धेरै धेरै आशीर्वाद छ। आमाले दिएको वचनलाई चाहिँ कहिल्यै पनि नकार्नु नकुर्नु, राम्रो आमाले जे जे भन्नुभएको छ त्यसलाई सोचेर गर्नु। ल धेरै धेरै धन्यवाद।
ल भाग्यमानी भए। ल बाबु, आफ्नो गाउँघर देशलाई कहिले नबिर्सेस्। उहाँ सिकेको सिपलाई यहाँ ल्याएर सदुपयोग गरेस्। अरूभन्दा पनि हामी बुढा भएको बाबाआमालाई कहिले नबिर्सेस्।
ल बाबु, हामी बाबुआमाले गर्नुपर्ने कर्तव्य जति हामी सबै तिमीलाई गऱ्यौँ, अब तिमीले गर्नुपर्ने कर्तव्य हामीलाई गर्नु, यही मेरो चाहिँ आशीर्वाद छ।
ढोक गरे मुखिया बा।
ल आशीर्वाद छ बाबु, जान लाग्यो होइन? ल राम्रोसँग गए, नेपाललाई कहिले नबिर्सनु बाबु। गएर मान्छे उहीँ हराइरहेछन्, उहीँ बसिरहेछन्, उहीँ घरबार गरिरहेछन्, तर नेपाललाई चाहिँ बिर्सनुहुन्न बाबु। आफ्नो बाबुआमा, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो रीतिथिति यो चाहिँ कहिल्यै बिर्सनुहुन्न बाबु।
अनि मुखिया बा, हजुरको छोरालाई केही खबर भयो भन्नुहोस्। हुन त फोनमा कुरा त भइराखेकै होला, त्यही पनि त्यहीँ जाँदैछु, केही छ भने भन्नुहोस्, भनिदिउँला।
पर्दैन बाबु, केही खबर छैन, केही भन्न पर्दैन। देशै नफर्कने गरेर बसेका छोरा बुहारीलाई बाबुआमाको के को चासो भयो र? अब उहाँ घरजम गरेर बसिरहेछन् भने यहाँ त्यति भनिदिनु, अझैसम्म तिम्रा बाबुआमा वृद्धाश्रममा गएका छैनन् भनेर भनिदिए हुन्छ बाबु। के स्वाद भयो र?
हस् त, जान्छु।
ल बाबु राम्रोसँग जानु।
छोराले फोन गर्यो भन्नुहुन्थ्यो, के के भन्यो छोराले?
के भन्ने नि, अझै काम पाएकै छैन अरे, विद्यार्थीलाई कामै दिन्न अरे, के गर्ने?
अरू के के भन्थ्यो? भात त समयमै खाछ अरे।
कहाँ समय नै मिल्दैन अरे, भात पकाएर खाने समय नै छैन अरे। बिहानै पढ्न जान्छ अनि दिनभरि काम खोज्छ, काम पाउन्न अरे, अनि बेलुका आएर पाउरोटी र त्यो उसनेको आलु त्यो खाएर सुत्छ अरे, के गर्ने हो?
यहाँ आमाले पकाएको मिठो ताजा दाल भात तरकारी छोडेर गएपछि विदेशमा कहाँ पाइन्छ त नि मिठो? त्यही त हो नि, त्यो टाइम हुन्न, समय हुन्न, त्यही त हो नि, आलु र त्यही पाउरोटी खाएर बस्नु त हुन्न अब। त्यही पनि धन्न खाछ।
त्यहाँ त गोराउले पाउरोटी खाएर जीवन बिताउँछन् रे, त्यही भएर त्यही सिको गर्यो होला नि त्यसले।
ए
ओहो, यो बुढाबुढीको के को गफ भइरहेछ है।
ओहो,
ओ नमस्कार
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार, ल बस्नुहोस्
साउ आउँदा पनि डराउनु पर्ने। ल बस्नु बस्नु हजुर, बस्नु बस्नु बस्नु।
पर्दैन।
बस्नु बस्नु।
ल ल,
अनि भन्नुहोस्, कति कामले पाल्नुभयो होला यहाँ?
तपाईँलाई त थाहै छ नि, मिस्टर रणपाल हो मेरो नाम, ढाङ डुडुङ गर्ने मेरो काम, यिनीहाउ दाम कमाऊ दाम। त्यसैले म ब्याज लिन आएको छु हजुर। अघिल्लो महिनाको पनि ब्याज खप्टियो, किन आउनु होइन भनेर म त अब आफै आएको छु।
राम्रो भयो, कहिले कहिले त आउनु पनि पर्छ क्या हजुर त।
हातले दिएर खुट्टालाई दुःख भन्नुहुन्थ्यो हाम्रा बाले, के भने होला त्यति बेला भनेर मैले सोध्थेँ।
बल्ल आफूलाई परसों थाहा भयो।
खालि घरमै मात्रै बस्न हुन्न के, रोग लाग्छ, यसो खुट्टा पनि तन्काउनु पर्छ। आउनुभयो ठिकै भयो, चिया बनाऊँ।
हेर्नुहोस्, म चिया खान भनेर म आएको होइन, त्यो ब्याज लिन भनेर म आएको। हेर्नुहोस्, यो पैसाको मामलामा अलि म खरा छु। मेरो नाम त हजुरलाई थाहै छ, मिस्टर रणपाल हो। ढाङ ढुडुङ गर्ने काम यिनी हौ, दाम कमाऊ दाम, के गर्ने हल्ला बजाइ।
हेर्नुहोस् रणपालजी, अहिले यस्तै भयो, अर्को महिनामा 3 महिनाको एकैचोटि लिएर आउँछु, हजुरले चिन्ता गर्नु पर्दैन है।
हेर्नुहोस्, यो ब्याज भन्ने कुरा खप्टाउँदै खप्टाउँदै गयो भने भर यसले अलि अप्ठ्यारो पार्छ। हेर्नुहोस्, म त मिठो तरिकाले बोल्ने मान्छे, कतै यो ब्याज बढेर तपाईँको घर जग्गा नै मलाई खानुपर्ने स्थिति त नआओस् है।
अब यो घर जग्गामा तपाईँकै नाम लेखेर रहेछ भने खानु होला, के भयो त?
नाम त लेखिसकेछ मालपोतको डड्डामा, दृष्टि बन्धकमा। ल मैले जान्छु, अब अलि छिटै गर्नु होला है हजुरहरूले। ए साँच्चै मैले त एउटा कुरो भुसुकै भुलेछु, छोरो गएको पनि तपाईँको 8-9 महिना भइसक्यो। अब त छोराले त कमसेकम 8-9 लाख त कमाएर पठाउनै पर्ने हो होइन र?
यी बरै त्यस्तो भए त किन मुख अँध्यारो गराएर हिँड्नु पर्थ्यो र? लको खर्च पानी भ्याइयो गरे, काम अहिलेसम्म पाएको छैन अरे भन्दै रुँदै फोन गर्छ।
तपाईँको छोरो रोए पनि मलाई चाहिँ नराउनु होला है, म अहिले लागेँ। कता हलदार साहब, खै काम त भएन नि?
के काम? कस्तो काम?
ए हलदार साहब, पैसा के पैसा, खै पैसा?
के को पैसा? कस्तो पैसा? कसले बनायो पैसा? कसले बनायो पैसा? कसले बनायो पैसा? कसले बनायो पैसा?
होइन, यो हलदार डुब्ने भयो कि मै डुब्ने भएँ? होइन, यो त फुस्के जस्तो छ नि, म बर्बाद हुने भएँ क्या।
कसले बनायो पैसा? कसले?
कहाँ गयो होला यस्तो मान्छे? एक एक वर्ष हुन लागिसक्यो। कस्तो खालको मान्छे होला, घर छोडेर समस्या समाधान हुन्छ र? यस्तो झरी बादल घाम भइसक्यो, यत्रो वर्ष भइसक्यो, मर्द जिउँदो त थाहा हुनुपर्छ नि। कतिले गाली गर्यो, कतिले पिट्यो होला, चिनेकाले के भन्यो होला।
यो मान्छेलाई मैले चिनेको छु।
बौलाउनु भन्दा त बरु मरेको देख्न पाए पनि हुन्थ्यो नि बरु।
ओहो, हेर्नुहोस् त, यो मान्छेहरू यो के कारणले पागल हुँदा हुन् हेर्नुहोस् त, हालत कस्तो छ, बिचरा बिग्रेर दिमाग बिग्रेर हेर्नुहोस् त के भएर होला यस्तो हुने।
यो मान्छेलाई मैले चिनेको छु। हेर्नुहोस् त, छोरालाई ऋण धन गरेर विदेश पठायो, अनि चाहिँ नि छोराले पैसा पनि पठाइदिएन, आउँदा पनि आएन। यहाँ चाहिँ नि कहिले आउला कहिले पैसा पठाइदिएला भन्दा भन्दै भन्दा भन्दै बुढालाई हेर्नुहोस् त हावै खुस्किएर चाहिँ नि पागल जस्तो भयो।
अनि यस्ता यिनी बाटा हिँड्ने यस्तो बिजोग भएका मान्छेलाई यिनीहरूको हेरविचार गर्ने, यिनीहरूलाई उद्धार गर्ने कुनै सङ्घ संस्था छैनन् कि, अथवा सरकारले पनि यिनीहरूलाई केही हेर्दैन कि?
छ नि हजुर, यहाँ मानव सेवा आश्रममा यस्ता बिग्रेका बौला भत्याङ्गेर हिँडेका मानवहरूलाई लगेर जम्मा गरेर राख्ने ठाउँ छ।
नमस्कार, फोन गर्नुभएको तपाईँलाई नै हो?
हो, हामीले फोन गरे।
ए को उहाँ नै हो?
उहाँ
हो हजुर, हो उहाँ हो। ल ल ल ल।
बुवा,
आऊ।
बुवा कहाँ हो घर? यता हेर्नु न एकचोटि। बुवा, ओहो धेरै गाह्रो भएछ है बुवालाई।
बुवा
हामीसित जाउँ है, भोक लाग्यो होला।
तपाईँ आश्रममा जाऊँ बुवा, हामीसँगै आश्रममा जाउँ ल।
नमस्ते हल्लानी आमी।
ए नमस्ते बाबु, बस बस।
अनि केही पत्ता लाग्यो त हल्दार बाको?
केही पत्ता लागेन बाबु।
ओहो, जय प्रकृति, नमस्ते हजारी साहब, जय गुरुदेव।
नमस्ते मुखिया साहब, हजुर त एक वर्षै हराउनु भयो नि, कतातिर हुनुहुन्थ्यो अहिलेसम्म?
म एक वर्ष हराएकै तपाईँको लागि खुसीको खबर ल्याउन रहेछ।
मेरो लागि पनि के खुसीको खबर हुन्छ र मुखिया साहब, उहाँ हराएको पनि एक वर्ष भइसक्यो।
हराउनु भएको होइन, उहाँ त भेट्नु भयो। अब खुसीका दिन आए, अब त खुसी हुनुहोस्।
भेटिनु भयो अरे? कहाँ कहाँ भेटिनु भयो? साँच्चै हो कि मुखिया साहब तपाईँले हाँसो गर्नुभएको? साँच्चै हो, भेटिनु भयो?
अब चिन्तै नगर्नुहोस्, उहाँ हराउनु भएको छैन, उहाँ भेटिनु भयो। उहाँ भेटिएर अनि उहाँलाई चाहिँ नि हामीले मानव सेवा आश्रममा लिएर गएर यति यति दारी कपाल आएका थिए हेर्नुहोस्, त्यहाँ गएर चाहिँ नि सबै दारी कपाल खौरेर त्यो आश्रममा उहाँ चाहिँ नि रहनु भएको छ। र अब त तपाईँका पनि खुसीका दिन आए, त्यहाँ गएपछि उहाँसँग भेट हुन्छ।
तपाईँहरूकै then त हो नि यो, म ठिक भएको। त्यस कारणले तपाईँलाई धेरै धेरै तपाईँका सम्पूर्ण परिवार, मानव सेवा आश्रमका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ बुवा। ओहो नमस्कार, आउनुहोस् बस्नुहोस्। हजुर भन्नुहोस्, के कति सेवा ल्याउनु भएको थियो, के सहयोग गरौँ?
नानी, म यो मान्छेलाई खोज्दै आएको, यहाँ हुनुहुन्छ अरे भनेर सुनेर यो मान्छेलाई।
ए उहाँ त हामीसँगै हुनुहुन्छ, हाम्रै संरक्षणमा हुनुहुन्छ। को पर्नुहुन्छ तपाईँको?
मेरो श्रीमान हुनुहुन्छ। लौ न नानी, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, मलाई छिट्टो भेटाइदिनुहोस् त, कहिले भेटौँला जस्तो भएछ।
उहाँ यहीँ हुनुहुन्छ, नआत्तिनुहोस्, हिँड्नुहोस् भित्र जाउँ।
कहाँ हराएको यतिका वर्षसम्म?
म कहाँ हराउनु, यहाँ कति रमाइलो छ, म त स्वर्ग आएको जस्तो लागिरहेछ। तिमी सन्चै छौ? मैले तिमीलाई साह्रै दुःख दिएँ है।
मलाई त के दुःख, दुःख त हजुरले पाउनुभयो होला नि।
खै मैले के दुःख पाएर खै दुःख पाएको मलाई थाहै छैन। अहिले बल्ल होस आएपछि अलिकति त सम्झना आइरहेछ त अहिले म त एकदम सुखमा छु, धेरै खुसी छु।
जामिनुहोस् घर, म त हजुरलाई लिन आएको।
लिन त आयो, यो ठाउँलाई मैले कसरी छोडौँ? साह्रै साह्रै माया लागेर आउँछ।
अब जे भयो भयो, हिँड्नुहोस् घर जाउँ।
म जान त जान्छु, म फेरि फर्केर यही ठाउँमा आउनको लागि त्यो शर्तमा म जान्छु।
बुवा अहिले आमा लिन आउनु भएको छ, अहिले आमासँगै जानुहोस्, घरको सबै चाँजो पाँजो मिलाएर फेरि आउनु होला, हुन्न?
तपाईँलाई धेरै धेरै धन्यवाद। यो मानव सेवा आश्रम नभएको भए उहाँलाई मैले भेट्न पाउँथेँ कि पाउँथिनँ, देख्न पाउँथेँ कि पाउँथिनँ। धेरै धेरै धन्यवाद। उहाँलाई यस्तो हालत गरेर तपाईँहरूले राम्रोसँग राखिदिनु भएकोमा यो मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद आमा, हजुरलाई पनि।
ओहो काशीजी नमस्कार।
नमस्कार। होइन, यो मान्छे त ऋण तिर्न नसकेर बौलायो भन्थे, हेर्दाखेरि त सन्चै नै देखिन्छ, कताबाट आयो? सन्चै हुनुहुन्छ शेरबहादुरजी?
सन्चै छु, मलाई के भएको छ र?
होइन, अलिकति बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर सोधेको।
सोझै भन्नुहोस् न, मैले अलिअलि ऋण ल्याएको थिएँ, त्यही भएर दिमागले अलिकति काम गरेको थिएन, अलिक खुस्के खुस्केको जस्तो भएको थियो, त्यही भएर मानव सेवा आश्रममा लिएर गए मान्छेले मलाई, त्यहाँ बसेँ। 3 महिनामा म क्लियर भएँ, सन्चो भएँ, आएँ।
ए, त्यसो भए त राम्रो भयो। हस् त, नमस्कार।
नमस्कार।
No, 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 no.
ला, यो 40 लाख माग्ने भयो। ला।
40 लाख, 40 लाख, 40 लाख, मेरो 40 लाख।
एउटा 40 लाखले सन्चो भएर आयो, एउटा 40 लाखले बौलायो।